जनता मिडियालाई म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो नाम नन्दराज मल्ल, घर चाहिँ मुगु, म नेपाल तरुण दलको केन्द्रीय सदस्यमा आबद्ध छु। र जुन हाम्रा नेपाली दाजुभाइहरू युएईमा दुबईमा कामको सिलसिलामा नेपालको गोर्खा मिडिया लगायत अन्य विभिन्न कम्पनीहरूबाट मेनपावरबाट दुबईमा काम गर्न जानुभएको थियो र त्यो काम गर्ने सिलसिलामा उहाँहरूलाई यहाँबाट पठाइसकेपछि जुन तरिकाले जुन जुन सहमति भएको थियो, जुन जुन स्यालेरी यति हुन्छ भनिएको थियो र काम पनि त्यही अनुसारले दिन्छौँ भनिएको थियो, जुन त्यो भनिएको भन्दा विपरीत भएको थियो हैन। स्यालेरी पनि भनेबमोजिम दिएको थिएन र काम पनि अर्को जुन जुन भनिएको थियो त्यो नभएर कृषितिर लगाइएको थियो, जसका कारण हाम्रा दाजुभाइहरू त्यहाँबाट भाग्न बाध्य भएछन्।
नमस्ते, मेरो नाम विकास चौधरी हो। हाल हामीहरू अहिले दुबई बसिरहेको छौँ। हामी भागेको कम्पनी छोडेर एक महिना भइसक्यो। कम्पनीमा चाहिँ धेरै प्रब्लम भएर काम गर्न नसकेर हामीहरू छोडेर कम्पनी भागेको हो। अहिले
क्यान्सलेसन माग्दा 6000 दिराम खोज्ने, क्यान्सलेसन they भन्दा पनि नदिने, 6000 खोज्ने, भने काममा नि लगाइँदैन। तातो घाममा काम गर्न नसकेर अति भएर भागेको, उद्धारमा गरिदिनु पर्यो सर हामीलाई जसरी।
बिरामी हुँदा पनि हामीलाई औषधि गर्न नलिने, हामीलाई भोक भोकै सुताउने। अब बिरामी भएर हामी ड्युटी जान नसके पनि हामीलाई कुटेर धम्काएर ड्युटी पठाउने।
अहिले चाहिँ हामी रोडमा सुतिरहेछौँ,
अनि हामी चाहिँ मेन पावरमा फोन गर्दाखेरि यति महिना कटाऊ, यति महिना कटाऊ भन्ने, 6 महिना कटेपछि अनि हामीले उद्धार गर्छौँ भन्ने, त्यसपछि पनि नगर्ने, यस्तो भएर एकदम हामी चाहिँ सहनै नसकेर कम्पनी छोडेर बाहिर निस्केको, धेरै समस्या भइसक्यो।
एक महिना भयो रोडमा सुतिरहेछौँ, खाना पनि केही छैन। उद्धार गरिदिनु पर्यो सरकार, नेपाल सरकार।
नेपाल सरकार जसरी नै हाम्रो उद्धार गरिदिनु पर्यो।
नमस्ते, म पूर्णबहादुर साई, स्वरूप गाउँपालिका वडा नम्बर 2, घर नाचारा, हाम्रो मुगुम। हाम्रो बसाइ चाहिँ अहिले काठमाडौँ। पहिला चाहिँ अब दुबई गएको केही दिन भएको छ, अब 9 महिना जति भयो हामी गएको। कामको सिलसिला अब कर्ज ऋण बोकेर गइयो दुबई, केही आश बोकेर गइयो। तर हामीलाई यहाँबाट पठाउँदाखेरि 1350 भनेर स्यालेरीमा हामीलाई पठायो, पर्फ्युम प्याकिङ भनेर हामीलाई पठायो, भित्र काम हुन्छ, एसीको काम हुन्छ भनेर पठायो। जुन हामी तल काममा गइसकेपछि त्यता जाँदाखेरि अनि हामीलाई चाहिँ एग्रिकल्चर भनेर कृषि काममा हामीलाई हालिदियो। बाहिर घाम धेरै, अनि हामीलाई टेन्सन पनि दियो, धेरै टर्चर दियो। किनभने हामी सन्डेको दिनमा हाम्रो छुट्टी पाउँथ्यो, हामीले सन्डेको दिनमा छुट्टी पनि लिन नमिल्ने भयो। त्यही भएर हामीलाई धेरै नै गाह्रो भयो, हामीले सहन सकेन। स्यालेरी पनि हाम्रो भने जति दिन सकेन, 200, कहिलेकाहीँ 300, 400, 500 त्यस्तै गर्दै दियो हामीलाई, त्यहाँभन्दा धेरै दिएन। हाम्रो के को के को काट्यो भन्थ्यो। अब खासै हामीले जानकारी लिन लाग्दा पनि हामीले खासै त्यो केही कुराहरू हामीले भेट्दैन थियो, किनभने हामी सोधिरहेको थियो अब के को काट्यो, कस्तो काट्यो भनेर। तर हामीलाई त्यो कुराको कुनै पनि हामीलाई हाम्रो अगाडि भन्दैन थियो, यसको काट्यो त्यसको काट्यो भनेर भन्थ्यो। हामी बिरामी भएर हामी रुममा सुत्दा पनि हामीलाई औषधि गर्न लिँदैन थियो, लिए पनि उता बजारतिर घुमाएर ल्याउँथ्यो, कुनै औषधि गर्न हामीलाई हस्पिटलमा लिँदैन थियो। अनि हामी त्यहाँबाट केही दिनमा भाग्यौँ। त्यहाँबाट भाग्दाखेरि हामी रोडमा आयौँ। रोडमा आइसकेपछि हामी अब ठुलै सपना देखेर गएको थियो, अब त्यो सपना पुरा हुन सकेन, त्यही भएर हामी रोडमा उत्र्यौँ। मुगुको अब म मात्रै थिएँ, अब उहाँहरू पनि टाढाको हुनुहुन्छ, उहाँ पनि टाढाको हुनुहुन्छ। अब केही साथीहरू अझै टाढा टाढाको पनि छ, हाम्रो एकजना हाम्रो गल्बाको पनि छ, त्यही ठाउँमा छ, फसिरहेछ ऊ पनि अब चाँडै उद्धार हुनु पर्यो। अब त्यस्तै हो, हामी अब जुन रोडमा आइसकेपछि हामीलाई खान र बस्नको लागि धेरै नै गाह्रो भयो। धेरै गाह्रो हुँदै जाँदा केही महिना कट्यो, अब केही महिना फेरि सुरु हुन लाग्दाखेरि अब हामीले यहाँ बसेर हामी सक्दैनौँ, हामी जीवित चाहिँ घरतिर जाँदैनौँ भन्ने लाग्यो। त्यही भएर हामी नेपालतिर हाम्रो भिनालाई हामीले अगाडि बढायौँ, भिनालाई केही कुराहरू अगाडि गऱ्यौँ, केही कुराहरू भिनालाई सल्लाह लियौँ, भिनाले अनि अगाडि बढ्नुभयो अनि भिनाले हामीलाई यहाँसम्म उद्धार गर्नुभएको छ। भिनाको सबैभन्दा ठुलो भिनाले गर्नुभएको छ। अहिले हामी नेपालमा यसरी पुगिरहेको छौँ।
नमस्कार, मेरो नाम चाहिँ सौरभ माझी, घर सिन्धुपाल्चोक वडा नम्बर 11 बडगाउँ। हामी चाहिँ केही दिन अगाडिदेखि रोजगारीको सिलसिलामा दुबई गएको थियो, गोर्खा मेन पावर स्थित। यहाँ चाहिँ भनिएको थियो हामीलाई काम यो पर्छ, स्यालेरी यति हुन्छ भनेर। तर हामी जब युएई पुगियो त्यहाँ चाहिँ गएर हामीलाई भनेको काम पनि मिलेन, भनेको स्यालेरी पनि मिलेन। आउटडोर काममा लगाइयो, काम गर्दिनँ भन्दा पनि बिमारी भए हुँदा पनि जबरजस्ती काममा लग्ने, टाइममा पनि स्यालेरी हाल्नुहुन्थेन। र हामी यहाँबाट जाँदाखेरि त ऋण खोजेर गएको हो, त्यो ऋण तिर्नलाई गाह्रै भएर अति नै भएर काम नगर्दा सुतेर बस्दा पनि क्याम्पबाट बाहिर जा भन्ने, हप्की धप्की लाउने, कुटपिट गर्ने, जबरजस्ती काममा लग्ने। यहाँ बसियो भने त सकिँदैन भनेर हामी त्यहाँबाट बाहिर छोडेर हिँड्यो। कम्पनी छिरेपछि केही कसरी जान सकिन्छ नेपाल त्यतातिर लाग्यौँ हामी। एमबिसी गयो, एमबिसीले पनि हेरेन र हाम्रो सरलाई एकचोटि खबर गऱ्यौँ, नन्दराज मल्ल, उहाँले चाहिँ उहाँको सहयोगमा हामी अहिले यहाँ छ।
नमस्ते, मेरो नाम विष्णु चौधरी हो। म कैलाली धनगढी 18बाट। म दुबई गएको थिएँ अनि गोर्खा मेन पावरबाट। अनि के भन्छ सप्लाई कम्पनीमा पार्यो कम्पनी हो भनेर। अनि जाँदाखेरि हामी थुप्रै नेपाली दाजुभाइहरू थियौँ। त्यहाँ हामीलाई अब बस्नलाई र के भन्छ खानालाई निकै नै अप्ठ्यारो पार्यो कम्पनीले। बस्दाखेरि एक टाइम खाना दिने, अनि कम्पनीमा अब हामी सप्लाईमा काम गर्दैनौँ भन्दाखेरि धम्काउने, अनि हामी यो यो काममा आएको, अब हामी पर्फ्युम प्याकिङमा आएको भन्दाखेरि पर्फ्युम प्याकिङमा नहालेर बाहिर उसमा एग्रिकल्चरमा हालिदियो। एग्रिकल्चरमा हालिसकेपछि त्यहाँ हामीलाई 10 घन्टा अनि गर्नुपर्ने, अनि त्यही सप्लाई हामी चाहिँ सप्लाई अनि अर्को चाहिँ कम्पनीकै मान्छेहरूको जस्तै उनीहरूको 1700-1800 स्यालेरी आउँदा हाम्रो चाहिँ 700 500, अब गएको महिनादेखि त 200 200 3-4 महिनासम्म दियो, खानालाई मात्रै दियो। त्यसपछि कहिले 300 कहिले 500 गर्दै 700, नेपाली 15,000 20,000 पनि पठाउन गाह्रो हुँदाखेरि अनि हामी काम जबरजस्ती नै गर्नुपर्ने अवस्था भयो। 10 घन्टा बाहिर गर्दा अनि बिरामी पर्दाखेरि उपचारको लागि नआउने, एकदम समस्या पार्ने, स्यालेरी चाहिँ टाइममै नआउने, त्यति थोरै स्यालेरी दिने त्यही पनि स्यालेरी टाइम नआउने, अनि स्यालेरी आइसकेर पनि हामीलाई चाहिँ गाडी नदिने मार्केटसम्म स्यालेरी निकाल्नको लागि। अनि आइसके पनि गाडी आए पनि एउटा सानो गाडीमा 9 जनालाई राख्थ्यो, 4 जना अट्ने गाडीमा त्यत्रो टाढा लगेर बल्ल बल्ल स्यालेरी निकालेर आइन्थ्यो घरमा। बिचरा स्यालेरी टाइममा नआएर किस्ता ऋण तिर्न गाह्रो, एकदम दुःख भोगेर हामी चाहिँ अब हुँदैन, साथीभाइ सल्लाह गरेर हामी चाहिँ निस्क्यो कम्पनी छोडेर। कम्पनीमा नि धेरै जानकारी दियौँ हामीले। म चाहिँ यता धनगढीमा पनि जानकारी गराएको थिएँ, निवेदन नै गराएको थिएँ, उतासम्म पुग्दा पनि केही पहल भएन। अनि हुँदै नहुँदाखेरि 3-4 महिना म कुर्दा कुर्दा मलाई नेपाल फिर्ता गराइदिनुहोस् भन्दा पनि नहुँदाखेरि म चाहिँ भाग्न बाध्य भएँ साथीहरूसँग। साथीहरू पनि एउटै केस हो हाम्रो, उनीहरू पनि धेरै कम्प्लेन गर्यो, सकेन। अनि महिना दिनसम्म हामी चाहिँ पुगिसक्दा कसरी नेपाल जाने, अब कसरी कसको हेल्प माग्ने भन्दाखेरि हामी फस्यौँ। पैसा मगाउँदा अब कसले पठाइदिन्छ भन्दाखेरि अब मान्छे लिएर उसले पनि पैसा नि खाइदिने, मोबाइल पनि लुटिदिने गर्दाखेरि हामी धेरै अलपत्र परेर अनि हामी चाहिँ जसरी तसरी उहाँ नन्दराज मल्ल सरज्यूलाई चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्यौँ। उहाँको पहलमा चाहिँ हामी 5 दिनभित्रमै हामी नेपाल आउन सफल भयौँ।
छ भने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू, हाम्रो नेपालमा रोजगारको अवस्था यस्तै छ। दिन दिन प्रतिदिन नेपाली दाजुभाइहरू कामको सिलसिलामा विभिन्न देशमा कतार, दुबई, मलेसिया गइरहेका छन्। यो अवस्थामा मलाई यो जुन हाम्रा नेपाली दाजुभाइको भिडियो सामाजिक सञ्जालमा आइसकेपछि त्योभन्दा पनि अगाडि मैले प्रोसेस गरिरहेको थिएँ र यो भिडियो आइसकेपछि झन् मलाई दबाब पर्यो। त्यसपछि म निरन्तर रूपमा लागेँ र हाम्रा नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष आदरणीय दाई विद्वान गुरुङलाई मैले तत्कालै फोन गरेँ र फोन गरिसकेपछि उहाँले हाम्रो दुबईमा हाम्रो साथी तरुण दलको केन्द्रीय सदस्य दिनेश लामाज्यू पनि जानुभएको छ भन्ने कुरा गर्नुभयो। अनि तुरुन्तै मलाई उहाँ दिनेश लामाले विदेशबाट मेरो नम्बरमा कल गर्नुभयो। कल गरिसकेपछि हामी तिनैजना, हाम्रो अध्यक्षज्यू र अर्को केन्द्रीय सदस्य दिनेश लामा साथी, मैले अनि समन्वय भइसकेपछि यी सातैजना साथीभाइको हामीले सकुशल उद्धार गरेका छौँ। र
मेन पावरले नै हामीलाई एउटा विश्वास देखाउनु भएको थियो र विश्वास देखाएको कारणले हामी चाहिँ खुसी साथ जान चाहेका थियौँ र जाने दिन अगाडि हामीलाई प्रशस्त कुरा गरियो कि स्यालेरी यति छ, के गर्ने कसो गर्ने भनेर त्यहाँ सोधपुछ गर्नुभयो मेन पावरमा लगेर। र हामीलाई म जाँदिनँ यति स्यालेरीमा, पैसा फिर्ता गर्नु भन्दाखेरि हामीलाई चाहिँ जबरजस्ती तेरो टिकट काटिसकेको छ, तँ जा, पैसा तिर नत्र भनेर धम्क्याउने कराउने दबाब गरेर यस्तै कारणले हामी दुबईसम्म पुग्यो। उहाँ पुग्दा पनि हामी बिमारी हुँदा इन्सुरेन्स थिएन, टाइममा स्यालेरी हाल्थेन, अब केही खानको लागि ठिक्क हुन्थ्यो स्यालेरी, 6-7 महिनासम्म 200-300 त्यस्तै हाल्यो। अनि हामी चाहिँ यहाँ बस्यो भने फ्युचर बिग्रिन्छ भनेर यता उद्धार पनि माग्यौँ मेन पावरतर्फ, उहाँहरूले पनि रिस्पोन्स दिनु भएन। 2 महिना 3 महिनापछि कम्पनी चेन्ज हुन्छ भन्दै राख्नुभयो, टार्दै गर्नुभयो र हामी चाहिँ लास्टै बिग्रिने भयो आफ्नो फ्युचर भनेर कम्पनी छोडेर बाहिर गयो। हामी कतै हेल्प मागेर कतै नेपाल पुगिन्छ कि कतै राम्रो काम पाइन्छ कि भनेर र हामी जाने सिलसिलामा कतै केही सहयोग मिलेन हामीलाई। हामी रोडमै सुत्यौँ, रोडमै अब भन्नुहुन्छ नि हाम्रो नेपाली दाजुभाइहरूले कतिले सहयोग गर्नुभयो खानाको लागि र सुत्नको लागि हामी म्यानेज गरेर सुत्यो पार्कमा। कति दिन भौतारेर यताउता गऱ्यौँ र 1 महिना बितिसक्दा हामी मरिन्छ कि बाँचिन्छ या भन्नेमा मरिन्छ नै जस्तो आश त यति पनि थिएन नेपाल आउने। र अति भएपछि हामीले एउटा सामाजिक सञ्जालमा भिडियो हाल्ने बाध्य भयो र उहाँ भिडियो हेरेर यहाँ नन्दराज सर मल्ल सरले हाम्रो केही कुराहरू अगाडि बढाइदिनु भयो र हाम्रो सकुशल भिडियो हालेको 5 दिनमा हाम्रो उद्धार गरिदिनु भएको छ नन्दराज मल्ल सरले।
हामी यो जानुभन्दा नि अगाडि नै हामी धेरै कुराहरू सोध्यौँ। उनीहरूले भने यो गोर्खा म्यान पावरको मान्छेहरूलाई हाम्रो एजेन्टहरूले पनि भन्यो। हामी केही कुराहरू पहिले नै जानकारी लिन खोजिरहेको थियौँ। केही कुराहरू सोद्धाखेरि उनीहरूले भन्यो हामीलाई यस्तो काम छ, तिमीहरूलाई राम्रो हुन्छ, त्यहाँ जाँदा पैसा पनि बच्छ, तिमीहरूको 40-50 हजार हुन्छ, तिमीहरूको 50-60 नै हजार हुन्छ भनेर एक दुईजना गफ पनि लाउँथ्यो। उनीहरूले धेरै कुरामा धेरै कुरा काम एकदम सजिलो हुन्छ, पर्फ्युम प्याकिङ एकदम सजिलो काम हो, तिमीहरू जाऊ त्यहाँ म छु भनेर पनि हामीलाई भनिरहेको थियो। त्यो दिनमा हामी जब म त्यो भिजा आयो, भिजा आइसकेपछि हामीले सोध्यौँ अब त्यो जाने दिन आयो, हाम्रो टिकटको पैसा अब चाहियो भनिसकेपछि हामी त्यहाँ म्यान पावरमा टिकट लिन जाँदाखेरि पैसा बुझाउन जाँदाखेरि अनि भन्यो। पछि त्यो हामी टिकट लिँदाखेरि कस्तो के गर्यो भने हामीलाई भिडियो बनायो उसले पर्सनल। अब भिडियो बनाउँदाखेरि हामीलाई के भन्यो भनेपछि हामीलाई बोल्न नमिल्ने, तिमीहरू चुप्प लागेर बस, म भिडियो बनाउँछु भन्दाखेरि उसले हामीलाई पहिला 1350 भनेको स्यालेरी हाम्रो भिडियो बनाउँदाखेरि 900 तिम्रो स्यालेरी छ, जाऊ, तिम्रो काम यस्तो हो। त्यो दिनमा पनि भनेन कि हामीलाई त्यो कम्पनी सबलाई हो भनेर, तिमीहरूको म्यान कम्पनी हो, तिमीहरू जाऊ, तिमीहरू दुःख पाउँदा बित्तिकै भन्नु, तिमीहरूले 6 महिनापछि रिजन तिमीहरू कम्पनी चेन्ज गर्न मिल्छ भनेर भन्यो। हामीले म त्यो भन्दा मैले सुन्दाखेरि मैले जाँदैन पनि भने। एउटा दिनेश लामा तामाङ हो कि या उसको जात त थाहा भएन, नाम चाहिँ दिनेश हो। उसले चाहिँ मैले धेरै कुराहरू गर्दाखेरि ऊ मसँग रिसाएको पनि थियो, यतै नेपालमा पनि मसँग धेरै रिसाएको थियो। तर मैले दुबई अब ठिक छ रिसाओस् भनेर पनि मैले पैसा तिरिसकेको थिएँ। अब त्यही भएर म चुप लाएँ, त्यहाँबाट गएँ। म जाँदाखेरि केही अब सपनाहरू बोकेर गयो, केही हरेक कुराहरू हरेक ऋण बोकेर गयो, केही अब केही कमाउँला, केही अब जमाउँला, केही हल्का ऋणहरू तिराउँला भनेर गइयो। फेरि पनि ऋण बोकेर नै गएको थियो। जाँदाखेरि हामी त्यहाँ गइसकेपछि हामीलाई काम यो भनेको काम अर्को काममा हालिदियो। एग्रिकल्चर, हाम्रो बाहिर टमाटर खेती, अब टमाटर खुर्सानी त्यस्तै खेतीमा हामीलाई हाल्दाखेरि हामीले त्यो काम गर्न हामीले लास्टै गाह्रो भयो। बाहिर अब कति 45 50 55 डिग्री घाममा हामी त्यहाँ काम गर्न हामीले सकेन, किनभने बाहिर नेटको जाली थियो, त्यो जालीभित्र यति ठुलो ठुलो टमाटरहरू हामी त फर्स्टचोटि देखेँ मैले त्यहाँ ठुलो ठुलो टमाटर। हाम्रोतिर त सानो सानो हुन्छ, हावापानी पनि मिक्स हुन्छ हाम्रोतिर, यहाँ राम्रो हुन्छ। त्यहाँतिर कुनै ठाउँबाट हावा आए पनि तातो हावा, हामीले धेरै गाह्रो भयो हामीलाई। न हामीलाई खानाको र बस्नको टाइम त ठिकै मिल्थ्यो, तर हामीलाई स्यालेरी र हामीलाई त्यो गर्मी, अनि हामीलाई भनेको टाइममा स्यालेरी नदिने, भनेको टाइममा हामी स्यालेरी झिक्न नमिल्ने, 200 300 कहिले 500 700देखि कहिले पनि बढी स्यालेरी हामीले देखेनौँ। नेपालमा पठाउनको लागि हामी 15,000 रुपियाँ नेपालमा पठाउने कि हामीले भात खाने भनेर हामी धेरै दिन हामी भौतारी, हामी सोच्दा सोच्दै हाम्रो 9 महिना बितायो त्यहाँ। हामीले केही हुन्छ कि पछि भनेर सोच्यो हामीले, तर केही पनि भएन। अनि लाग्यो त अब सबै साथीहरूले सल्लाह गऱ्यौँ, एकजुट भएर सल्लाह गऱ्यौँ, केही कुराहरू रिक्वेस्ट त्यहाँ कम्पनीमा गर्दाखेरि केही पनि हामीले जवाब नपाइसकेपछि हामी साथीहरू सल्लाह गऱ्यौँ, यहाँ मर्नुभन्दा आफ्नै गाउँमा जाउँ, उतैतिर आफ्नै नेपालमा जाउँ, केही काम गरौँ, दुःख सुख भए पनि केही काम गरौँ भनेर हामी त्यहाँबाट भाग्दाखेरि हामी कम्पनीमा सल्लाह गऱ्यौँ, हामीलाई पठा भनेर नेपाल कुनै पठाएन। हामीलाई 7,000 दरम खोजे, 7,000 दरम पाएको भए हामी नेपालबाट हामी तल जाँदैनथ्यौँ। त्यही भएर हामी त्यहाँ रोडमा निक्ल्यौँ। रोडमा निक्लिसकेपछि हामीहरू नेपाल हामी कुनै यताउति गर्दा पनि कुनै एङ्गलले हामी आउन सकेन। हामीहरू भोक पोकै हामी रोडतिर कुनै फुटबल खेल्ने ठाउँतिर हामीहरू त्यहाँ म्यानेज गरेर हामी सुत्यौँ। हामीहरू नेपाली दिदीहरू, कुनै दिदीहरू भेट्यो, कुनै दाईहरू भेट्यो, उनीहरूले हामीलाई सोध्यो कहाँ हो घर, के हो भन्यो। हामी परिचय सबै दियो, हामीले केही खाएको छैन भन्दाखेरि उनीहरूले हामीलाई खाना ल्याएर दिन्थ्यो, कहिले पानी ल्याएर दिन्थ्यो। हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामी जस्तै नेपालीहरू, हामी त हाम्रो ग्रुप मिलाएर भाग्यो, हामी जस्तो नेपालीहरू धेरै छ भागेको, हामीभन्दा नि झनै गाह्रो उनीहरू पनि छ त्यहाँ रुँदै बसिरहेको छ। कसैले भन्छ हामी नेपाल अब कहिले जान पाउँदैनौँ। केही साथीहरू त हामीसँग पनि कन्ट्याक्टमा छ अहिले पनि हामीसँग, किनभने हामी भागिया मान्छे, उसको दुःख हामीले बुझ्ने, हाम्रो पीडा उसले बुझ्ने, हामी किनभने हामी एउटै एउटै पढ्यो, त्यही भएर हामीहरूसँग कन्ट्याक्ट नम्बर हामीले बाँड्यौँ। केही दिनमा हामी बाँड्दाखेरि नै हामीसँग मोबाइल थियो, त्योभन्दा पछि हाम्रो मोबाइल सबै लुटियो। त्यसपछि हामी त्यो मोबाइल लुटिएपछि हामी कन्ट्याक्ट कसैको आएन। अब त हामी 100% हामी नेपाल जान पाउँदैन, हामी मर्छ भन्ने लाग्यो। त्यही भएर हाम्रो आफन्त दिदीहरू हाम्रोलाई साथीहरूले हेल्प गरेर हामीले एउटा दुईवटा मोबाइल किन्यो। त्यहाँ किन्दाखेरि अनि हामीले त्यो भिडियो बनायो। अब हामी नेपालैको आस मरिसकेपछि केही हुन्छ कि भनेर हामीले भिडियो बनायो, भिडियो पनि पोस्ट गऱ्यौँ। भिडियो पोस्ट गर्नुभन्दा पहिला नै मैले फोन गरेर भनेको थिएँ उहाँलाई, हाम्रो भिनालाई नन्दराज मल्ललाई भनेको थिएँ। उहाँलाई भन्दाखेरि उहाँले चाहिँ हाम्रो लागि मन्त्रालय हरेक कुरामा उहाँको सक्ने जति नै उहाँले गर्दै गर्नुभएको थियो। केही समयपछि हामीले अनि भिडियो बनाउने हामी लाग्यो। अब हामीले सल्लाह गऱ्यौँ, हामी यो भिडियो पनि पठाऊँ, केही हुन्छ कि भिडियोबाट पनि भनेर हामीले त्यो भिडियो पोस्ट गर्दाखेरि अनि हामी अहिले उहाँको निम्ति अब जुन हाम्रो यता मन्त्रालयबाट गएको एउटा चिठी हामीले लिएर गयो, त्यो लेबर एमबिसीमा लिएर जाँदाखेरि हाम्रो लागि कुनै पनि आएन। त्यहाँबाट यो गर त्यो गर भन्दा पनि आएन, किनभने त्यो चिठीको कुनै मान्यता थिएन, कुनै मतलब गरेन। उनीहरूलाई तिमीले कम्पनी छोड्ने तिम्रो गल्ती हो भन्यो, त्यति मात्रै, हाम्रो कुनै मतलब गरेन। अनि त्यहाँबाट उहाँको कन्ट्याक्ट, उहाँको साथी दिनेश सर, उहाँ पनि धेरै उहाँलाई पनि धन्यवाद दिन्छु। उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ लाइक अर्को उहाँको साथी उहै हुनुहुन्थ्यो, उहाँको नाम त ठ्याक्क थाहा भएन, तर उहाँले पारस खड्का, उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो।
पारस खड्का।
हामीसँगै बस्नु भएको थियो उहाँ, हाम्रो खाना बस्न र उहाँले पनि धेरै व्यवस्था गर्नुभयो, हामीलाई ज्याउस पठाउनु भयो। नत्र हामी अहिले यो समयसम्म हामी सायद जीवित हुँदैन थियो होला।
अब म त यो जनता मिडिया मार्फत के भन्न चाहन्छु भने यो हाम्रो न्युज चाहिँ सबैतिर फैलियोस्। हामी चाहिँ नेपाली दाजुभाइहरू सपना बोकेर जान्छौँ अनि त्यहाँ दुःख पाउँछौँ, किनकि हामी आफ्नै यहाँ एजेन्टको बारेमा थाहा नपाउँदा, मेन पावर राम्रो नहुँदाखेरि मेन पावरले नै यहीँबाट फसाएर हामीलाई चाहिँ पठाउने गर्छ। त्यो नबुझेर राम्रो मान्छे समात्नु होला, या त आफ्नै दाजुभाइ विदेशतिर छ भने उतै बुझेर मात्रै जानु होला। धेरै दुःख पाइन्छ। यो गोर्खा मेन पावरले यो युएमा भएको अलराउन्डर बिल्डिङ कन्ट्र्याक्टिङ LLC भन्ने कम्पनीमा पठाउँछ। त्यसको शाखाहरू 10-12वटा छन्, सबै सप्लाई हुन्। त्यसमा चाहिँ जाँदै नजानु जिन्दगीमा। त्यसले चाहिँ सेलरी पनि दिन्न, मान्छे कुटपिट गर्छ, अनि औषधि त छँदै छैन, खाना पनि अब उसको आफ्नो बस्ने क्याम्प नै छैन भने अर्काको ठाउँ अर्काको कम्पनीमा हालेर न महिना दिनमा पनि भेट्न नजाने, के हुँदैछ मेरो कम्पनीको मान्छेहरूलाई भनेर त्यस्तो पनि त्यसको मतलबै हुँदैन। त्यही भएर मान्छे यहाँबाटै बुझेर जानु होला, धेरै दुःख पाइन्छ कम सप्लाई पऱ्यो भने। अनि अब यहाँबाट हामी चाहिँ गयौँ, कम्पनीमा पुगिसकेपछि हाम्रो चाहिँ यति घन्टा हो ड्युटी, हामी चाहिँ 8 घन्टा हो, हामी यति 10-12 घन्टा चाहिँ गर्न सक्दैनौँ भन्दाखेरि कम्पनीकै मान्छेले घाँटी न्याक्न आउने, गएकै दिन त्यस्तो गराउने, हामीलाई चाहिँ एकदम हरासमेन्ट नै, अब डरै देखाएर काम गराउने गर्ने गर्छ त्यहाँ सप्लाई कम्पनीहरू। त्यही भएर बुझेर मात्र जानुहोला, त्यही भन्न चाहन्छु। अनि त्यहाँ नेपाली दाजुभाइहरू धेरै नै दुःख पाएर हामी जस्तै अब हामी त भागेर निस्क्यौँ, तपाईँहरू नभाग्नुहोला, कन्ट्याक्ट गर्नुहोला मिडियाहरूमा या त नेपाल उहाँ सरहरू अहिले यहाँ तपाईँ देख्दै हुनुहुन्छ होला, उहाँको नाम नन्दराज मल्ल हो, उहाँलाई कन्ट्याक्ट गर्नुहोला, उहाँ पनि उद्धार गर्न इच्छुक हुनुहुन्छ। त्यहाँ हामी महिना दिन अल्पत्र पर्दाखेरि नेपाली दाजुभाइहरू लगभग 50-60 जना हाम्रो कन्ट्याक्टमै थिए, किनकि उनीहरू चाहिँ हामी एक आपसमै बसेर भोक भोकै बस्दाखेरि भेटघाट हुँदाखेरि एकदम दुःख पोख्ने, कहिले पनि हामी नेपाल जान सक्दैनौँ, कसरी जाने, भर्खरको नानी छ छोडेर आएको छु भन्ने, भर्खरकै भर्खर मेरो त भर्खर यहाँ हुँदा यसरी फस्दाखेरि मेरो बच्चा जन्मेको छ, भेट्न नपाइने भयो, म मरिने भयो भनेर यस्तो गुनासो पोख्दै बस्नुहुन्थ्यो। हामी पनि आफ्नो पीडा पोख्थ्यौँ। त्यस्तै गर्दा गर्दै हाम्रो चाहिँ अब मेरो साथीको चाहिँ आफ्नो अब भन्ने उहाँ सर हुनुहुन्थ्यो, उहाँ साथीको अब उहाँ मार्फत कन्ट्याक्ट भएर हामी चाहिँ नेपाल फर्किन एकदम सकुशल तरिकाले सक्यौँ। त्यही भन्न चाहन्छु, बुझेर जानुहोला।
यहाँहरू सबैजना अस्ति यो जुन 30 गते नै मैले त्यहाँ परराष्ट्र मन्त्रालयमा निवेदन दिएको थिएँ। निवेदन दिए पश्चात त्यसपछि हाम्रो त्यहाँ तारा म्याडमले त्यसको 31 गते नै यो निवेदनलाई फरवर्ड गर्नुभयो। दुबईको अबुधाबी स्थित राजदूतावासमा यहाँबाट पत्र पठाउनुभयो। पत्र पठाइसकेपछि यो पत्र लिएर साथीभाइहरू जानुभयो। पूर्णबहादुर साई मुगु, विकास चौधरी बर्दिया, सौरभ माझी सिन्धुपाल्चोक, विष्णु चौधरी कैलाली, दिनेश तामाङ काठमाडौँ, सतीश थाडु बर्दिया र अजित कसुवा रौतहट गरेर यी 7 जना दाजुभाइहरूको फोटा चाहिँ सामाजिक सञ्जालमा भाइरल भइसकेपछि त्योभन्दा पनि अगाडि हामी प्रोसेसमा लागिरहेकै थियौँ र त्यो भइसकेपछि झन् मलाई चाहिँ दबाब भयो। कुनै पनि हालतमा नेपाली दाजुभाइलाई उद्धार गर्नुपर्छ भन्ने मेरो एकदमै मनबाटै जागिसकेपछि म निरन्तर रूपमा खटेँ। त्यो खटिसकेपछि मैले यहाँ त्यहाँ परराष्ट्र मन्त्रालयमा उपसचिव तारा गौतम म्याडमलाई सोद्धाखेरि के हो त, अब हाम्रो साथीभाइहरूको त अवस्था गाह्रो छ, अब तपाईँलाई मैले त्यो भिडियो पनि देखाएँ, उनीहरू भोकभोकै बसिरहेछन् बिचराहरू, म त्यहाँ खाने बस्ने ठेगान छैन, लुकेर बसेको भागेर बसेको त एक महिना भइसक्यो, अब यो कसरी उद्धार गर्ने, के छ, अब एक महिनाभित्र ल्याउन सकिन्छ कि सक्दैन सर, त्यो अहिले हामी ठ्याक्कै भन्न सकिने अवस्था छैन भन्दै हुनुहुन्थ्यो। र म निरन्तर रूपमा मैले हरेस नखाएर निरन्तर रूपमा पहल गरेँ। मैले यो कुरा हाम्रो शेरबहादुर देउवा, हाम्रो श्रद्धेय पार्टी सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव आदरणीय दाई भान दाईसँग पनि मैले परामर्श गर्न गएँ र त्यो भन्दा पनि अनि त्यहाँबाट पनि परामर्श गरिरहेको थिएँ। पछि अनि मैले तुरुन्तै मलाई अर्को आइडिया के आयो भने नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष श्रद्धेय दाई, मेरो अत्यन्तै सम्मानित दाई विद्वान गुरुङज्यूलाई मैले चाहिँ सम्पर्क गरेँ। सम्पर्क गरिसकेपछि हाम्रै तरुण दलका केन्द्रीय सदस्य मेरो मित्र दिनेश लामाज्यू त्यहीँ दुबईमा जानुभएको थियो। तुरुन्तै अनि त्यसपछि मलाई चाहिँ यो दूतावासमा पठाएको लेटरले पनि काम नगरिसकेपछि अनि हामी तिनजना हाम्रो अध्यक्ष लगायत हाम्रो सल्लाह भइसकेपछि तुरुन्तै अनि उहाँले चाहिँ हाम्रो दिनेश लामाज्यूले मलाई फोन गर्नुभयो, मित्र तपाईँ चिन्ता नमान्नुहोस्, म आफै लागिरहेको छु, हामी तिनजना हाम्रो यो हाम्रो सङ्गठनको पनि गौरवको कुरा हो, नेपाली दाजुभाइले उद्धार गर्नु हाम्रो पनि कर्तव्य भनेर हामी तिनजना अत्यन्तै लाग्यौँ। लागिसकेपछि उहाँहरूलाई एकदमै अलपत्र ठाउँबाट ट्याक्सी रिजर्भ गरेर त्यहाँबाट उनीहरूलाई जुन कम्पनीमा गोर्खा कम्पनीमा थिए त्यहाँ लगियो। त्यहाँ लगिसकेपछि पासपोर्ट उनीहरूसँग थिएन, पासपोर्ट थुतिएको थियो, त्यो पासपोर्ट पनि यिनीहरूको हातमा थमाइयो। त्यसपछि गएर त्यहाँ समन्वय गरियो अनि यिनीहरूलाई सबै खाने बस्ने व्यवस्था हाम्रो एनआरएको अध्यक्षज्यूसँग पनि व्यवस्थापन गर्ने भनेर हाम्रो परामर्श भइरहेको थियो। अनि त्यो हुँदै गर्दा अनि केही साथीभाइहरूले हामी त्यहीँ बस्ने इच्छा जागृत गरेको तिन चारजना साथीभाइले अर्को राम्रो कम्पनीमा राम्रो तरिकाले व्यवस्थापन गरिएको छ भने नेपाल आउन चाहने दाजुभाइलाई हामी चारजना दाजुभाइलाई हामीले काठमाडौँमा उद्धार गरिसकेका छौँ। यस्ता दिनहरू भोलिका दिनहरूमा म के भन्न चाहन्छु भने यो जनता मिडिया मार्फत भोलिका दिनहरूमा कोही नेपाली दाजुभाइहरूले पनि अनागमा दुःख नपाउन्, राम्रो कम्पनीसँग परामर्श गरेर राम्रो व्यक्तिको सम्पर्कमा गएर बुझेर मात्रै जानु होला, किनभने नबुझेर जाँदाखेरि धोका पाइन्छ, पीडा पाइन्छ, किनभने आफ्नो सपना एकातिर हुन्छ, ऋण अर्कोतिर लागिरहेको हुन्छ, दुःख पाउने काम हुन्छ। त्यसैले सबैले बुझेर राम्रो मान्छेलाई समातेर मात्रै जानु होला।